बनेका सबै पूर्वाधार संरचनाहरू चाहिँ मापदण्ड बमोजिमको बन्नुपर्छ, सम्झौता बमोजिमको बन्नु।
यति बेला हामी यो पुरानो बजार मा छौँ र यहाँ चाहिँ अहिले तपाईँले देख्न सक्नुहुनेछ। यसरी अहिले यहाँ चाहिँ धमाधम बाटो पिच रोड हुने कार्य भइरहेको छ यहाँ। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ कति एमएम हो यो पनि म सोध्ने नै छु अहिले। उहाँले यहाँ चेक जाँच गर्दै हुनुहुन्छ अहिले यहाँ। यसरी निकै तातो छ यहाँ। यसको चाहिँ अहिले यो हाम्रो अहिले वान वे बाटो हो। यो वान वे बाटोको लागि चाहिँ यो बाटो निर्माण भइरहेको छ। यो चाहिँ पुरानो बजारको एकदम बाटो फुटिसकेको थियो, बिग्रिसकेको थियो, त्यसलाई चाहिँ मेन्टेन गर्ने कार्य भइरहेको छ। र प्रविधिलाई यसरी युज गरेर चाहिँ यहाँ धमाधम बाटो निर्माण गरिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु। यसको टेक्निकल पार्ट के रहेको छ त्यो पनि म सोध्ने नै छु दर्शक महानुभावहरू। यसरी अहिले चाहिँ यसको थिकनेस कति हो र कम्प्याक्ट थिकनेस कति हो त्यो पनि म तपाईँलाई एकछिनपछि जानकारी दिने नै छु, किनकि यो एउटा सेन्सिटिभ। मेयर साहबले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, गुणस्तरमा कमी हुनु हुँदैन है भन्नुभएको छ। त्यसले गर्दाखेरि यसको के छ कस्तो छ। नमस्कार सर, नमस्कार नमस्कार। यो अलिकति तपाईँलाई सोधौँ म। ओके ल सर, यहाँ ट्याक्कै बाटोमा भेटिसकेको छु। के छ सर, यो बाटो बनिँदै रहेछ होइन, कहिलेदेखि सुरु भयो यो?
हजुर, यो आज बिहान 9 बजीदेखि हाम्रो सुरु भएको।
हजुर, 9 बजीदेखि सुरु भएको यो। जस्तै यो अहिले ठ्याक्कै कति एमएम थिकनेसको रेसियोमा काम भइरहेछ, कसरी काम भइरहेछ भनिदिनुहोस् न अलिकति।
योको तापक्रम हामीले हेरिसक्यौँ होइन। यो 100 भन्दा माथि हुनुपर्ने 128 छ।
हजुर हजुर, अँ हजुर हजुर, 40 mm चाहिँ कम्प्याक्टमा 40 mm हुनु पर्यो।
यो 40 mm को हो होइन। सबै छ, हामी नापेर उपमेयरज्यू अनि अहिले उपमेयरज्यू पनि हुन्छ, बिहानदेखि हामीसँग बसिरहनु भएको छ।
हजुर हजुर हजुर,
राम्रो अहिले अनुमान भएर हामी काम गरिरहेको छौँ। अब हाम्रो त्यो खासै 2 र 3 को हो होइन।
2 र 3 मा पर्छ यो है भनेपछि।
दुईको पनि दुईको त्यो हनुमान मन्दिरभन्दा मुनि त्यो दुर्गा आइरन छ नि, यसो तपाईँको चाहिँ अलिकति भित्रको तल माथि थियो, त्यहाँ यता तलदेखि नि सबै आधार नै कम्प्लिट गर्ने हिसाब छ।
अँ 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 हजुर हजुर। यो कति मिटरको चाहिँ प्रोजेक्ट हो? यो माथिसम्म जाने हो कि यो
होइन, हाम्रो तल माथि होटलसम्म
माछाबाउडीसम्म जाने हो? ए माथि कहाँसम्म जान्छ?
जान्छ। माथि यही दुर्गा आइरनको
ए यो दुर्गा आइरन, त्यहाँदेखि तल माछा बाउडीसम्म नै जाने भयो भनेपछि होइन?
हजुर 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 हजुर। यो जम्मा यो भ्याट साइजको 42 लाखको हो।
भ्याट सहित 42 लाख। यो बजेट चाहिँ
यो बजेट चाहिँ तपाईँको खास नगरपालिकाको हाम्रो एक वडा एक पूर्वाधार भन्ने शीर्षकबाट चाहिँ अब किङको पनि बजेट त्यसमा अलिअलि हामीले पाउने बजेट त्यसैमा हालेर यो मेयर साहबलाई भनेर, किनकि बाटो त जीर्ण थियो नि, तपाईँले देख्नुभएको थियो।
हजुर हजुर, ए हो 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 हो
अनि यसलाई चाहिँ प्राथमिकता दिएर चाहिँ यसपालि हामी गरे।
हो, त्यही त, यो बाटो त निकै जीर्णै अवस्था भएको थियो होइन?
यो हजुर, thank you, thank you.
ओके ल, धेरै धेरै धन्यवाद सर यहाँलाई। ल पक्कै पनि यसरी यहाँ धमाधम काम भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ।
Hello.
यहाँ अहिले चाहिँ रोलरले यो पेलिरहेको दृश्य छ र हाम्रो सरहरूले यहाँ धमाधम कामहरू भइरहेको छ। यो कहाँदेखि सुरु भएको रहेछ भन्ने म तपाईँलाई देखाउँदैछु अहिले। यसरी ऊ माथिबाट सुरु भएको रहेछ यो बाटो। र यहाँको अहिले तपाईँले यसको मोटाइ पनि मोटै छ, 40 mm चाहिँ कम्प्याक्टेबल यो आसपाल रोड रहेको छ यो। दर्शक महानुभावहरू, यो चाहिँ अलिकति मजबुतीको हिसाबले चाहिँ यो अत्यन्तै मजबुत हुने गर्दछ यो रोड, र अवश्य यो रोडले सार्थकता पाउने देखिरहेको छ निकै। र यसरी काम भइरहेको छ। 3 लेयरमा काम हुने स्थिति देखियो, पल्लो लेयर एक लेयर, अब यहाँ 2 लेयर, फिनिसिङमा 3 लेयर को स्थिति चाहिँ अब यहाँ होला जस्तो छ। हाम्रो यहाँ ठेकदार साहबसँग पनि म केही कुराकानी गर्ने नै छु। हाम्रो निर्माण नपुगेको ठाउँमा उहाँले यसरी कहाँ कहाँ पुगेको छैन भनेर चाहिँ यो गुणस्तरमा यो कम्प्रोमाइज गर्नु हुँदैन भनिसकेपछि एकदम नपुगेको ठाउँमा चाहिँ उहाँहरूले यसरी माल भर्ने कार्य गरिराख्नु भएको छ। हामी सोध्नेछौँ। काम चाहिँ सुस्त अनि दुरुस्त हुनुपर्छ यो काम। त्यसले गर्दाखेरि टक्कै हुनुहुन्छ, के छ, कसरी काम भइरहेछ अलिकति भनिदिनुहोस् न। तपाईँकै नेतृत्वमा काम भइरहेछ यो होइन, निर्माण व्यवसायबाट तपाईँ हुनुहुन्छ होला होइन यहाँ, कसरी भइरहेछ अलिकति भनिदिनुहोस् न यो।
हजुर हजुर हजुर। यो चाहिँ नगरपालिका र वडाको सहकार्यमा खोलिएको आयोजना होइन।
हजुर हजुर
यो मेरो फर्ममा परिरहेको, त्यही भएर अहिले यो ओभरले पिच गरिरहेको छु।
हजुर, ओभरली, हजुर हजुर।
हजुर
जस्तै अहिले यसको यो पिचको थिकनेस चाहिँ होइन कति हो यसको?
हजुर। यो 40 mm हो।
40 mm।
हजुर।
कम्प्याक्टमा 40 mm हो कि
कम्प्याक्टमा 40, लोजमा 58, 53 40।
50 हुन्छ? ए भनेपछि अहिले चाहिँ यो ओभरअल कति मिटरको चाहिँ तपाईँले यहाँ काम गरिराख्नु भएको छ अहिले?
यो 321 कि कति छ, 321 जस्तो लाग्छ।
321को काम भइरहेछ भने चाहिँ।
हजुर।
काममा मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको थियो, यहाँ पिच हुँदै रहेछ, गुणस्तरमा चाहिँ कम नगर्नु है भन्नुभएको थियो, कस्तो भइरहेछ सर अलिकति भनिदिनुहोस् न यो।
गुणस्तरमा त त्यस्तो कम हुँदै हुँदैन, छैन पनि।
हुन त तपाईँको काम हामीले पहिलेदेखि पनि हेरिराखेका छौँ होइन, काम चाहिँ एकदम राम्रै छ।
हजुर। राम्रो।
यहाँ पनि अब पक्कै पनि यो पहिलेको त यो कति वर्ष नभन्दै भत्कियो नि त, यसपालि त त्यस्तो नहोला कि भन्ने पनि हो नि त।
हजुर। हुँदैन हुँदैन सर, हुँदैन।
भनेपछि गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैन भनेपछि होइन।
गरेको छैन।
कति दिन जतिमा यो सक्ने हो तपाईँहरूको एस्टिमेटमा के छ?
यो आजै बेलुकासम्म पाइयो भने आजै सिध्याइदिने, एकै दिनमा।
भनेपछि आज एकै दिनमा सक्ने, त्यतिको रेडीको अवस्थामा तपाईँहरू हुनुहुन्छ यहाँ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। अब पक्कै पनि उहाँले भनिसक्नु भएको छ आजै चाहिँ यो सकिसक्ने योजना रहेको छ। यो पुरानो बजारको बाटो अहिले निर्माण भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला। यो बाटो अत्यन्तै अप्ठ्यारो बाटो थियो। हेलो हेलो, चाहिँ हामीले अहिले यहाँ भिडियो बनाइरहेका छौँ यति बेला। धरानमा विकास नपत्याउने यो चाहिँ रेडबुडको काम हो, त्यसले गर्दाखेरि एकदम द्रुत गतिमा रेडबुडको झन् काम गुणस्तरीय काम हुने गर्दछ यसरी। र यो बाटो अहिले जुन बनिरहेको दृश्य देखिरहँदाखेरि यहाँ हाम्रो उपमेयर साहब पनि यहाँ अनुगमनमा आउनु भएको छ अहिले। यो बाटो, किनभने यो अनुगमन क्षेत्रमा हाम्रो उपमेयरको पनि त्यति ठुलो भूमिका हुने गर्दछ। सो त्यसले गर्दाखेरि यहाँ अहिले हाम्रो उपमेयर साहबको पनि आगमन हामीले देखिरहेका छौँ यतिखेर। के तातो छ यो तातो। यसरी यहाँ काम भइरहँदाखेरि अहिले हाम्रो उपमेयर साहबको पनि आगमन भइसकेको छ। म उहाँलाई पनि केही कुरा सोध्ने छु। ए अहिले उपमेयर साहब हुनुहुन्छ। सर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
बाटो बनिँदैछ यो होइन?
यो बाटो बन्दैछ, यो 1 नम्बर र 2 नम्बर, 1 नम्बर 2 नम्बर र 3 नम्बरको चाहिँ नि क्षेत्रमा चाहिँ नि अब यो अलिकति बाटो भत्किएको कारणले गर्दाखेरि यसलाई के भन्छ, त्यसलाई पुनर्निर्माण ओभरल्याप गरिँदैछ।
हजुर, 2 नम्बर मेन्टेनेन्स पुनर्निर्माण।
त्यहाँ कालो पत्तीहरू भत्किएका ठाउँहरूलाई यसो टालटुल गर्ने कामहरू एकदम चलिरहेछ।
हजुर, कस्तो तरिकाको बाटो अहिले यहाँ तपाईँ त अनुगमनमा हिँडिराख्नु भएको छ होइन?
यो अनुगमन नै हो। अब यो यसको तापक्रम ठिक ढङ्गको छ कि छैन,
थिकनेस,
थिकनेस ठिक छ कि छैन, यो यावत हेर्दै हेर्दै हामी हिँडिरहेछौँ।
हजुर, भनेपछि बाटो पहिलेको जस्तो अनुगुणस्तरीय छैन, गुणस्तरीय छ यसपालि।
गुणस्तरीय हामीले हेरेको त गुणस्तरीय नै हुनुपर्छ, त्यही भनेर हामी अनुगमन गर्दाखेरि मापदण्ड भन्दा दायाँ भयो भने हामी त्यसलाई अनुमोदन पनि गर्दैनौँ।
हो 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 हो
सुरु सुरुमा आएर हेर्छौँ, भोलि पछि कोर कटिङ गर्छौँ। कोर कटिङ गर्दा पनि त्यसको चाहिँ नि कम्प्याक्ट, त्यसको त्यो थिकनेस, त्यसका यीहरू हामी हेर्छौँ।
हो हो हो
अहिले पनि हामी राम्रो गर भन्दै हेरिरहेछौँ।
अह अह
अब राम्रो छ।
राम्रै छ। भनेपछि समग्रमा भन्नुपर्दा पछिल्लो समयतिर बनिँदै गरेको रोडहरू अहिले धरानमा जनप्रतिनिधिहरूको यसरी अनुगमनले गर्दाखेरि अझै गुणस्तरीय बनिने चान्स सम्भावना धेरै हुन्छ नि त होइन?
हामी हाम्रा कार्यकालमा बनेका सबै पूर्वाधार संरचनाहरू चाहिँ मापदण्ड बमोजिमको बन्नुपर्छ, सम्झौता बमोजिमको बन्नुपर्छ भनेर त्यसैको निम्ति निरन्तर अनुगमन हामी गरिरहेका छौँ, गरिरहेका छौँ। यो बाटोको पनि त्यही हो, अरू थुप्रै हामी यसो गरिरहेका छौँ,
धेरै कुदिराख्नु भएको छ तपाईँहरू त होइन? भनेपछि काम द्रुत गतिमा राम्रै तरिकाले भइरहेछ आज।
भइरहेछ, हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। ल अब पक्कै पनि टक्कैसँगले यहाँ चाहिँ यसरी निस्किन्छ है साथीहरू। ल यस्तो नाप्ने कहाँ गएछ? काट्दिनु काट्दिनु।
गोज्ने खै हौ, गोज्ने।
घोच्ने हान्नु है, घोच्ने हान्नु न। हान्दै जाउँ।
ठिक छ, ठिक छ, लगभग ठिकै छ अहिलेसम्म।